दर्शकवृन्द, अहिले हामी झापाको सदरमुकाम छेउमा पर्ने कल्पगुरीको क्वारेन्टाइनमा छौँ। यहाँले यो पृष्ठभूमि देखिराख्नु भएको छ। कोरोना सङ्क्रमणबाट बच्नको लागि अथवा त्यसलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि यो पूर्वमा नेपाली सेनाले स्थापना गरेको यो क्वारेन्टाइन हो, जहाँ 22 जना विदेशबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य उपचार गरिरहेको छ र नेपाली सेनाले यसको बन्दोबस्ती र सुरक्षाको व्यवस्था मिलाएको छ भने झापाकै भद्रपुर नगरपालिकाले यसको व्यवस्थापन गरेको छ।
हाम्रो लागि पनि राम्रो होस्, अरूको लागि पनि राम्रो होस् भनेर म सोच्छु।
आफ्नै स्वास्थ्यको लागि हो यो भनेको, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने यो अभियान हो। र जस्तै अब क्वारेन्टाइनमा बसेर चाहिँ अब हामी चाहिँ मरिने भनेर चाहिँ कोही पनि नआत्तिनु होला। अरू जसले हेर्नुभएको छ उहाँहरू अब ढुक्क चालले बस्नु होला। यहाँ भनेको चाहिँ अब धेरै सुरक्षाहरूदेखि लिएर आफ्नो स्वास्थ्यको लागि सब चिज हर चिज चाहिँ अब यहाँ चाहिँ सबै उपलब्ध छ भनौँ न। र तपाईँहरूलाई पनि होला भन्ने आशा राख्दछु। र हामीलाई चाहिँ यहाँ एकदम राम्रो छ भन्नुपर्छ।
विशेष गरेर 22 जना नेपाली कामदारहरू भारतका विभिन्न क्षेत्रबाट काम गरेर फर्किने क्रममा कोरोना सङ्क्रमण नहोस् भन्ने हिसाबले राज्यले उहाँहरूलाई नियन्त्रणमा लिएर अहिले स्वास्थ्य उपचार गरिरहेको अवस्था छ र यहाँ 22 जना नेपालीहरू अहिले क्वारेन्टाइनमा रहनुभएको छ। स्वास्थ्य उपचार उहाँहरूको भनाइअनुसार सामान्यतया स्वास्थ्य उपचार भइरहेछ र कुनै समस्या नभएको भनेर उहाँहरूले बताइराख्नु भएको छ। देशका विभिन्न स्थानमा क्वारेन्टाइन स्थापना गरेको छ। नेपाली सेनाले देशका विभिन्न अन्य स्थानमा पनि क्वारेन्टाइन स्थापना गरेर अहिले आम नागरिकको सुरक्षामा नेपाली सेना खटेको छ। त्यस अनुरूप यो कल्पगुरीको यो क्वारेन्टाइनमा विशेष सुरक्षाका साथ यहाँ क्वारेन्टाइनमा राखिएको छ। एबी न्युज खबरका लागि मुक्ति पौडेल, झापाको कल्पगुरी।